गुड मर्निङ एभ्रिबडी, फेरि पनि आज हामी सेकेन्ड डे र हाम्रो ट्रुप्सहरू चाहिँ बिहानै तयारी भएर निस्किनु भएको छन्। हामी ढिँडो यहाँ छोरीले चाहिँ यहाँ फिस थकाली रेस्टुरेन्टमा यो चाहिँ
कति हो? चारजना होइन?
ल गुफाभित्र गएर पनि आइसक्यो। घान्द्रुक गएको जस्तै भयो त यो त। ओहो बाटो त भन्दै थियो। ल अहिले हामी चाहिँ ढिकी डाँडामा आएको छौँ। यो पोखरा आउँदाखेरि चाहिँ यो ठाउँमा आउन चाहिँ तपाईँ नचुकाउनु, बाटो एकदम छोरीलाई अब भरे गएर क्यानिङ गर्नुहुन्छ है। दुईजना अघि के गरेको है? अघि के गरेको दुईजना? यो ठाउँ चाहिँ आउन तपाईँहरूले मिस नगर्नु होला। मेरो आमामा यता हेर्नु पहिला, से हाई। ल छोरी अहिले के गर्दैछ तपाईँ? काइङ मजा छोरी? गुड मर्निङ एभ्रिबडी, फेरि पनि आज हामी सेकेन्ड डे। अब चाहिँ आज चाहिँ यताउता घुमघाम गर्नको निम्ति जाँदैछौँ। अहिले होटल लेक मण्डपमा बसेका छौँ। तयारी भएर निस्किनु भएको छन्। दिदी आज चाहिँ हामी कहाँ जाने भन्नुभयो दिदी? अघि माथि स्तूप जाने आज है।
खै अब कहाँ जाने हो मलाई के यस्तो
हामी स्तूप अनि डेभिड्स फल घुम्न जाँदैछौँ अहिले बिहानी। ल अहिले हामी डेभिड्स फलको नजिकै आएको छौँ है। डेभिड्स फल चाहिँ यो पिच बनाएछ है अहिले चाहिँ।
सिटी लाइफ अब गाउँ लाइफ।
पहिला चाहिँ पिच थिएन यहाँ। त्यो छौँ है। हामी यहाँ गाडी पार्क गर्छौँ होला। यहाँ अब यहाँबाट हिँडेर जाने हो नि।
हिँडेर जाने र ट्राफिक रहेछ है त्यहाँ।
ल अब मुभ टु स्तूपा साइडमा हामी जाँदैछौँ। के किनेको हो? हाँ छोरी कान्छी के किन्नुभएको?
आइसक्रिम।
ल साह्रै मजाले देख्दो रहेछ यो ठाउँबाट पनि माछापुच्छ्रे।
जाडो जग्गा हो है। त्यही त, यो फोटो त के गर्नु? आउँदा धेरै फ्यामिली फोटो नभए एउटा मात्रै खिच, ठुलो त्यो पनि क्याजुअल टाइपको खिचै भनेको कि मैले।
ल आज हामी सेकेन्ड डेको लन्च चाहिँ हामी ढिँडो यहाँ छोरीले चाहिँ यहाँ फिस थकाली रेस्टुरेन्टमा यो चाहिँ प्योर थकालीमा। दिदी चाहिँ आज फास्टिङ गर्नुभएर के के मगाउनु भयो दिदी तपाईँले?
अब रोटीमा मात्र दिदी, रोटी।
रोटी? ए ठिक छ। तिमी
मैले मटन
मटन? ल ल
मारो इम्चिली इम्चिली हाल्नु।
मटन खाना। ल 31 गुरुजी यहाँ भेटघाट भएर है पोखरामा पनि सेकेन्ड डेमा भेट्यो, हिजो पनि भेट्यो होइन।
हजुर।
ल अहिले चाहिँ अब ढिँडो परेड हुँदैछ है हाम्रो चाहिँ।
ढेँडो आइपुगेको छ, ढेँडो बनाउनुपर्छ अब। यो केमा हाल्ने होला? यहाँ
सेराविङको एस गार्डको चाहिँ अब सुरु हुँदैछ यहाँ।
यो खानुहुन्छ नि?
ल उत्तम गुरुजीसँग नै भेट्यो आठे सेकेन्ड डेमा। अब ढिँडो परेड होइन, हामी त सबै सेराविङको परेछ आठे
ओ ल, thank you. संजोग संजोग हेर्नुहोस्, भेट्न पाइयो, खुसी लाग्यो।
होइन। ल 13 तलाको छिमेकीहरू भेट्यो, जङ्गे साहब हाम्रो मेरो ट्वाइसी अनि 218 गुरुजी मात्रै मिस हुनुभयो है।
मभन्दा 13 तला भयो।
ल सुरु।
ल सुरु गरौँ है।
हाम्रो चाहिँ हामी उत्तम गुरुजी यहाँ 31 गुरुजीसँग भेटेर सेकेन्ड डेमा पोखराको सेकेन्ड डेको टुरमा चाहिँ यो थकाली रेस्टुरेन्टमा चाहिँ अब ढिँडो एकदम मिठो छ होइन।
अहिले चाहिँ हामी पोखरा ब्रिटिस क्याम्पको in memory of man like this यो एउटा म्युजियममा आएको छौँ है त आज। ओ ब्ल्याक एन्ड फायर, ओ सिङ्गापुरको देख्यो, ऊ यहाँ माथि हेर न, ऊ आएको रे यो ठाउँ ब्रिटिस क्याम्पको र सिङ्गापुरको के हो रे यो म्युजियम, सिङ्गापुर गोर्खा। ल यो भुजी रामेछापको सुनवानीहरू। ल अहिले हामी महेन्द्र गुफामा आएको छौँ।
प्लिज खानुहोस्।
यो बाहिरपट्टि जो स्पोटलाइटहरूलाई राम्रो बनाएछ यहाँनिर पनि। टिकट चाहिँ यस्तो छ हेर्नुहोस् है तर।
ऊ झऱ्यो।
ए ल बोक्नुहोस्, तपाईँकै हो त्यो। गुफाभित्र शीतल भयो यो गुफाभित्र आउँदाखेरि चाहिँ। गुफाभित्र गएर पनि आइसक्यो।
केही पनि छैन। चमेरो गुफा चाहिँ अँध्यारो छ जस्तो लाग्छ।
अँ चमेरो गुफामा चाहिँ अँधेरो होला। ल हिँड्नुहोस् न त।
सानो आऊ तिमी।
यो यसो टाउको छिर्यो नि निस्किन्छ।
टाउको छिरेर जिउै छिर्ने ठाउँ छ हौ।
अँ त्यही हो कि यो छिरिहाल्छ।
हो सानो छिटो आऊ भने सफा छ के?
ल निस्क्यो है बाहिर पनि ठ्याक्कै। यो ठाउँ त सेम
पुगेर फर्केको।
जिरे लिङ्कङ जस्तै छ हौ यो ठाउँ त। आमा ल हेर्नुहोस् त।
हामी चाहिँ डिकी डाँडामा जाँदैछौँ। डिकी के अरे?
अँ डिकी डाँडै के भन्दै थियो
अब हेरौँ बाटो कस्तो छ।
त्यो ऊ माथिको डाँडा रहेछ। ल ऊ त्यो घर देखेनौ,
पारी माथि टप, अहिले अगाडि हेरेर चलाउनुहोस् है। ऊ माथिको टपको उयो माथि होइन बुढो?
घान्द्रुक गएको जस्तै भयो त यो त।
घान्द्रुक कता हो साँच्चै?
यतै हो दिदी, चिसो भयो छोरीलाई।
अहिले चिसो
बाटो त खत्रै छ झन्।
त्यति भित्र होइन
ल अहिले हामी चाहिँ ढिकी डाँडामा आएको छौँ। यो फर्स्ट टाइम हो अनि एकदमै सुन्दर ठाउँ। यहाँबाट चाहिँ एकदमै पोखराको सबै भ्यू देखिँदो रहेछ। दिदीको पनि फर्स्ट टाइम होला होइन दिदी यो?
म त फुलमा दल्न कामै छ क्या
ल अनि हाम्रो बिल्लु छोरा के हो सिरियस हो तिमी, के भयो यस्तो ठाउँमा आएर फ्रेस हुन लागेको तिमी किन सिरियस?
तिमी त के अरे फोटो खिचे कि आँखा चिम्लिन्छ?
पावल पावल के हो, के थिङ्क गरेर बसेछ त, के भयो दुईजनालाई?
के काउन्ट गर्दैछ त्यहाँ?
ल ठ्याक्कको यो ठाउँमा आएको छौँ पोखराबाट।
पारी हेरेको।
यो ठाउँ चाहिँ तपाईँहरूले नचुकाउनुहोस् पोखरा आउँदा चाहिँ। ढिकी डाँडा भन्ने ठाउँ रहेछ यो चाहिँ, एकदमै सुन्दर ठाउँ लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? यो पोखरा आउँदाखेरि चाहिँ यो ठाउँमा आउन चाहिँ तपाईँ नचुकाउनु, बाटो एकदम राम्रो छ, एकदम पिच ढलान।
Your destination is on the right.
So तपाईँहरूलाई चाहिँ यो ठाउँमा आउन म रेकमेन्ड गर्दछु तपाईँहरू सबैलाई। हुन्छ, इन्जोय भयो आज? आज चाहिँ इन्जोय भएको छ मेरो छोरीलाई। आज सेकेन्ड डे पनि इन्जोय नै भएछ मेरो छोरीलाई। अब भरे गएर क्यानिङ गर्नुहुन्छ है होइन ला?
प्रकृतिसँग
हो ल ओके। खाने ठाउँहरू चाहिँ यस्तो रहेछ, बस्ने ठाउँ
सुरेश पनि, सुरेश आइपुगेको छ भने त्यहाँदेखि मैले त्यहाँ फोन पनि गरेको छैन। आउने बित्तिकै त्यहाँदेखि कुराकानी गर्नु पर्यो, अब पैसा चाहिँ निकाल भन्नु।
एकदम सुन्दर, एकदम राम्रो दृश्य है यो। होलिडे मनाउन आउनु चाहिँ एकदमै राम्रो ठाउँ छ यो ठाउँ।
तपाईँहरूले चाहिँ पोखरा आउँदा चाहिँ मैले अघि पनि भने यो ठाउँ चाहिँ तपाईँहरूले मिस नगर्नु होला, मेरो सजेसन तपाईँहरू सबैलाई। हामी चाहिँ फेरि ब्याक टु क्याम्प हुँदै के अरे
बस्नु बस्नु न त्यहाँ।
हामी बस्ने ठाउँमा जाँदैछौँ।
बिल्लीको के हो खालि पोचे।
दुईजना अघि के गरेको है? अघि के गरेको दुईजना? भिडियो गुड। ल हामी माथिको त्यो डाँडाबाट झरेर आएर फेरि यहाँबाट पनि दामी देख्दो रहेछ हौ होइन? हामी बागलुङ गइन्छ होला भोलि होइन केटा हो? कस्तो दामी बनाएछ है। अब यही बाटो पनि जाँदो रहेछ है होइन? कस्तो हुँदैछ त आजको टुर केटा हो? सेकेन्ड डेको इन्जोय हुँदैछ। रिया चाहिँ अब कहाँ हो साथीहरूसँग होइन? लाउरे ट्रेनिङ त यहाँ हो ठिक हुँदो रहेछ नि।
यता चाहिँ मजाको ठाउँ है।
ल घोडा चढ्ने भन्यो यहाँ। ल छोरीले हेलो। ल उ त्यहाँ थमाउनु न उ त्यो। हाई से गोटा यसो तान्नु न माथि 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 तान्यो। ल भयो यता ल ए बाबा
यता हेर फोटो। डराएर त्यहाँ मान्छे सास फेर्न सक्यो।
अब उसको काममा आएपछि दौडिने। ल छोरी अहिले के गर्दैछ तपाईँ? काइङ कुन गर्ने हो देखाउनु त मलाई, छिटो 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 छिटो। ल तिनजनाले काइङ गर्दैछ नै यो।
रियाना
रियाना रियाना ल पछाडि पानी ख्याउने के तान्ने? अँ स्विमिङ खेलाए जस्तो। अँ गुड, बिस्तारी। ल अहिले चाहिँ काइकिङ गर्दैछ। ल यो नाइट भयो जस यो उसको रहेछ। चिया मिठो छ दिदी, कस्तो मजाको नाइट भ्यू होइन दिदी? नानी के गर्दै तिमीले?
यहाँ बसिरहेको तिनीहरूको खिचु भनेको अँध्यारो भयो के।
इ यहाँ आइरहेछ त,
त्यही भनेर मैले भोलि बिहान गर्नु भनेको के। भोलि भोलि होइन गरेको भए चाहिँ अनुहारदेखि लिएर सबै देख्थ्यो नि।
यस्तो उज्यालो आइरहेछ नि होइन? यहाँ पनि आइरहेछ त। कस्तो मजा आयो है। यता हेर बिलो, मजा आयो छोरी? आमा इजी गरिदिएको हो। Good good. अँ यता हेर्नुहोस् त पापालाई। ल हामी डिनरको लागि चाहिँ ओपन हाउसमा आएको छौँ यहाँ।
चाबी खै छोरी? यहीँ खानुहुन्छ पापाले।
के चाहिँ
त्यही त्यो एउटा मात्रै छ।